डर विश्वासीको रूपमा हाम्रो पहिचान होइन। परमेश्वरले हामीलाई बलियो उभिने शक्ति, अरूको सेवा गर्ने प्रेम र आत्मसंयम दिनुभएको छ। जब हामी यो सत्य हाम्रो जीवनमा लागू गर्छौँ, हामी आजका चुनौतीहरूलाई आत्मविश्वास र विश्वासका साथ सामना गर्न सक्छौँ। सबैलाई जय मसीह। तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस नेपाल बालसंगती सेवाकाईमा, जहाँ हामी बालसंगतीको भाइ बहिनी तथा शिक्षकहरूसँग प्रत्येक हप्ता बाइबल खण्ड अध्ययन गर्दैछौँ। आज हामी बाइबलको एउटा शक्तिशाली पद 2 तिमोथी 1:7बाट सिक्नेछौँ। पावलले रोममा आफ्नो अन्तिम जेल सजायको समयमा यो पद लेखेका थिए, जुन समयमा ख्रीष्टलाई पछ्याउनु खतरनाक थियो र धेरै विश्वासीहरू पछाडि परेका थिए। तिमोथी जो एक जवान सेवक थिए, उसले आफ्नो विश्वासको कारण दबाब, विरोध र डरको सामना गरिरहेका थिए। पावलले चाहन्थे कि तिमोथीले बुझुन् कि डरले उनको सेवा वा उनको जीवनलाई नियन्त्रण गर्दैन। त्यसैले उनले यो पत्र लेखे। तिमोथीले आफ्नो उमेर र कोमल स्वभावको कारणले कडा विरोध, झुटो शिक्षा र दबावको सामना गरिरहेका थिए, जसले गर्दा ऊ प्राय डर र निराश हुन्थ्यो। तैपनि तिमोथीको विश्वास भने कमजोर वा नयाँ थिएन। यो उनकी हजुरआमा लोइस र उनकी आमा युनियसको इमान्दार विश्वासमा गहिरो जडा गाडेको थियो, जसले उनलाई बाल्यकालदेखि नै विश्वासीपूर्वक धर्मशास्त्र सिकाइन्। पावलले तिमोथीलाई यो आध्यात्मिक सम्पदाको सम्झना गराउँछन् र परमेश्वरले उनलाई दिनुभएको वरदानलाई जगाउन प्रोत्साहित गर्छन्। पावलले तिमोथीलाई भन्छन् कि डर परमेश्वरबाट आउँदैन, बरु परमेश्वरले तिमोथी र सबै विश्वासीहरूलाई दृढ शक्तिको आत्मविश्वास, सेवा गर्ने प्रेम र कठिन समयमा स्पष्ट रूपमा सोच्न र बुद्धिमानीपूर्वक बाँच्न स्वास्थ्य दिमाग दिनुभएको छ। यस पदले भने जसरी, किनकि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। पावलले भन्दै हुनुहुन्छ कि परमेश्वरसँग डर नमान। यसको अर्थ क्रिस्चियनहरूले कहिले डर मान्दैनन् भन्ने होइन, तर यसको अर्थ परमेश्वरले हाम्रो जीवनलाई डोर्याउन चाहनुहुन्छ। पावलले कुरा गरिरहेको डर भनेको डरपोक भावना हो, जसले विश्वासीहरूलाई परमेश्वरको आज्ञा पालन गर्नबाट पछि पार्दछ। पावलले स्पष्ट पार्छन् कि यस प्रकारको डर परमेश्वरबाट आउँदैन। जब डरले हामीलाई सत्य बोल्न, अरूको सेवा गर्न वा परमेश्वरमा भरोसा गर्नबाट रोक्छ, हामी विश्वस्त हुन सक्छौँ कि यो परमेश्वरबाट होइन। आज धेरै विश्वासीहरू डरद्वारा नियन्त्रित छन्। मानिसहरूको डर, दुःखको डर, असफलताको डर, भविष्यको डर। दोस्रोमा पावलले हामीलाई स्पष्ट रूपमा सम्झाउँदैछन्, डरको सट्टा परमेश्वरले आफ्ना मानिसहरूलाई पवित्र आत्मा मार्फत शक्ति दिनुहुन्छ। यो कुनै शारीरिक शक्ति वा मानिसहरूमाथि अधिकार जमाउने शक्ति होइन, तर यस्तो शक्ति जसले विश्वासीहरूलाई विश्वासमा दृढ रहन, साहसपूर्वक सुसमाचार बोल्न र कठिनाई सहन क्षमता बनाउने आध्यात्मिक शक्ति हो। यो शक्तिले हामीलाई जीवन कठिन हुँदा पनि बलियो भएर उभिन मद्दत गर्छ। यसले हामीलाई सत्य बोल्न साहस, दुःखको समयमा सहनशीलता र परमेश्वरको बोलावटलाई पछ्याउन आत्मविश्वास दिन्छ। आजको संसारमा यो शक्तिले हार नमानिकन विश्वासीहरूलाई आलोचना, अनिश्चितता र चुनौतीहरूको सामना गर्न मद्दत गर्दछ। परमेश्वरले हामीलाई प्रेमको आत्मा दिनुभएको छ। प्रेम नै डरको उत्तर हो। डर आत्मसुरक्षामा केन्द्रित हुन्छ, तर प्रेम आज्ञाकारिता र सेवामा केन्द्रित हुन्छ। जसरी पावलले भन्दैछन्, परमेश्वरको डर नमान, तर उहाँको भय गर। जब हामी परमेश्वरको प्रेममा हिँड्छौँ, हामीलाई चोट पुर्याउनेहरूलाई पनि हामीले क्षमा गर्ने, बदलामा केही आशा नगरी मानिसहरूको सेवा गर्ने हृदय दिनुहुन्छ र हामीले हाम्रो परिवार र समुदायमा ख्रीष्टको चरित्र देखाउन सक्छौँ, जसद्वारा घृणा, क्रोध र स्वार्थी संसारमा पनि हामी मार्फत परमेश्वरको प्रेम एक शक्तिशाली गवाही बनोस्।
अन्तमा पावलले भन्छन् कि परमेश्वरले हामीलाई आत्मसंयम दिनुहुन्छ। यसको अर्थ आत्मनियन्त्रण, अनुशासन र स्पष्ट सोच हो। डरले भ्रम, चिन्ता र खराब विचारहरूलाई निम्त्याउँछ, तर परमेश्वरले बुद्धि र स्थिरता दिनुभएको छ। आत्मसंयमले हामीलाई दबावमा शान्त रहन, बाइबलीय रूपमा सोच्न र बुद्धिमानी छनौट गर्न मद्दत गर्दछ। आजको तनावपूर्ण र द्रुत गतिमा परिवर्तनशील संसारमा विश्वासीहरूलाई यो उपहार पहिलेभन्दा बढी आवश्यक परेको छ। परमेश्वर हामी निरन्तर चिन्तामा बाँचुन् भन्ने चाहनुहुन्न, तर शक्ति र स्पष्टतामा बाँचुन् भन्ने चाहनुहुन्छ। अब आजको समयमा हामीले आफैले सोध्न आवश्यक छ कि मेरो जीवनलाई केले नियन्त्रण गरिरहेको छ? डर कि परमेश्वरले हामीलाई दिनुभएको आत्माले? यदि डरले हाम्रो निर्णयहरूलाई निर्देशित गरिरहेको छ भने हामी परमेश्वरको प्रेमद्वारा हिँडिरहेका छैनौँ। परमेश्वरले हामीलाई शक्तिसँग बाँच्न, अरूलाई इमान्दारीपूर्वक प्रेम गर्न र बुद्धि र अनुशासनका साथ सोच्न भनिरहनु भएको छ। यस्ता कार्यहरू स्वतः हुँदैनन्, तर हामी पवित्र आत्मामा दैनिक भरोसा गरेर, विश्वासीहरू साहसपूर्वक बाँचेर, साँचो प्रेम गर्न सिकेर र प्रार्थना, आज्ञाकारिता र परमेश्वरमा भरोसा गरेर यस्ता कार्यहरू गर्न सक्छौँ। 2 तिमोथी 1:7 परमेश्वरले हामीलाई के को आत्मा दिनुभएको छ वा दिनुभएको छैन भनी प्रष्ट रूपमा बताइएको छ। हामीहरू पक्कै पनि कुनै जनावर, भूत, अन्धकार, उचाइ वा कुनै भयानक जीवहरू देखेर त डराउँछौँ नै होला। हामीलाई यसबारे डर लाग्नु स्वाभाविक नै हो। आज हामी नेपालको पोखरामा भएको सत्य घटनामा आधारित एक केटोको कथा सुन्नेछौँ, जसले डरलाई जितेर एक साहसी काम गर्यो। कमलको साहस। पोखरामा एक सामान्य दिन थियो। घाम चम्किरहेका थिए। मानिसहरू आफ्नो दैनिक काममा व्यस्त थिए र बच्चाहरू आफ्नो घर नजिकै खेलिरहेका थिए। कसैले पनि कल्पना गरेका थिएनन् कि केही क्षणमै सम्पूर्ण क्षेत्र डर, प्रार्थना र आशाले भरिनेछ। करिब 3 वर्षकी बालिका आफ्नो घर नजिकै खेलिरहेकी थिइन्। आँखा झिम्क्याउने बित्तिकै उनी चिप्लेर सेती नदी नजिकैको साँगुरो सुरुङ जस्तो खोजमा खसिन्। खाडल गहिरो, अँधेरो र खतरनाक थियो। बच्चा त्यस खाडलको तल पुग्यो। एकैछिनमा यो खबर जताततै फैलियो। धेरै मानिसहरू घटनास्थलमा पुगे। छिट्टै नै प्रहरी, सेना र उद्धार टोलीहरू आइपुगे। सबैजना मद्दत गर्न चाहन्थे, तर गम्भीर समस्या थियो। सुरुङ यति साँगुरो थियो कि कुनै पनि ठुलो मानिस भित्र अट्नै सकेन। डोरीहरू तल झारियो, बत्तीहरू भित्र पठाइयो, तर केही काम गरेन। समय बित्दै गयो र प्रत्येक सेकेन्डको महत्त्व थियो, किनकि बच्चा जीवितै थियो, तर धेरै तल खसेको थियो। खबर चारैतिर फैलियो। त्यहाँ भएका सबै मानिसहरू डराउन थाले, विशेष गरी त्यस बच्चीकी आमा बुवा। धेरै मानिसहरूको बीचमा कमल नाम गरेको एक पातलो 12 वर्षको केटो थियो। प्रशिक्षित उद्धारकर्ताहरूले बारम्बार प्रयास गर्दा र असफल हुँदा उसले ध्यानपूर्वक हेरिरहेको थियो। त्यसपछि उसको दाइले एउटा महत्त्वपूर्ण कुरा याद गर्यो। कमल सानो छ, उसले भन्यो, ऊ त्यस ठाउँमा फिट हुन सक्छ। यो विचारले सबैलाई चकित पार्यो। कसरी बच्चालाई त्यहाँ पठाउन सकिन्छ जहाँ ठुलो मान्छे पनि जान सक्दैनन्? यो एकदमै खतरनाक थियो। त्यो खाडल कति गहिरो छ भन्ने कसैलाई थाहा थिएन र त्यहाँ कस्ता किसिमका जोखिमहरू हुन्छन् भन्ने पनि। त्यहाँ कुनै एउटा गलत कदमले एकको सट्टा दुईजनाको ज्यान लिन सक्थ्यो। कमलले ध्यान दिए र ती कुराहरू सबै सुने र उसले त्यो खाडलतिर हेऱ्यो। उसले अँधेरोमा एक्लै रोइरहेको सानो बहिनीलाई सम्झ्यो। त्यसपछि कुनै पनि नाटक वा घमण्ड बिना नै उसले बहादुरी साथ भन्यो, म जान्छु। उद्धारकर्ता टोलीहरूले कमलको वरपर सुरक्षित डोरीहरू सावधानीपूर्वक बाँधे र टाउकोमा टर्च पनि दिए। तिनीहरूले उसलाई के गर्न आवश्यक छ भनी पूर्ण रूपमा बुझ्ने गरी व्याख्या गरे। भिडहरू सबै चुप लाग्यो। आमाले आफ्नो सास रोके।
कोहीले प्रार्थना गरे, कोही रोए पनि। बिस्तारै कमल सुरुङमा प्रवेश गर्यो। खाल्टोभित्र साह्रै अँधेरो थियो। ठाउँ यति साँगुरो थियो कि उसले बिस्तारै हिँड्नु पर्थ्यो। त्यसैमाथि ढुङ्गाको धारिलो चुच्चोहरू। उसको मुटु छिटो छिटो धड्किरहेको थियो। उसलाई ती साँगुरो बाटो र अँधेरो ठाउँ देखेर धेरै डर लागिरहेको थियो, तर पनि ऊ पछि हटेन। यसै गरेर ऊ निकै तल पुगिसकेको थियो। उसले अचानक एउटा कमजोर चिच्चाहट सुन्यो। कमल त्यो बच्चाको नजिक पुग्यो। ऊ डराएको थियो तर जीवित नै थियो। कमलले उनीसँग नम्रतापूर्वक कुरा गर्यो, जसरी एउटा दाइले आफ्नो बहिनीलाई माया गरी फकाउँछन्। धेरै हेरचाहका साथ उसले बहिनीलाई पनि आफ्नो पिठ्यौँ पछाडि डोरीले बाँधेर आफू आएको डोरीलाई तान्यो। जमिनमाथि भएका उद्धारकर्ताहरूले त्यसलाई एउटा सङ्केतको रूपमा मानी डोरी ताने। बिस्तारै बिस्तारै गर्दै कमल र आराधना खाल्टोको मुखतिर पुग्दै गयो। उनीहरू दुवैलाई बेसरी डर लागेको थियो, तर पनि उनीहरूले तलतिर अँधेरोमा हेर्नुको साटो माथि उज्यालोतिर हेर्दै आफ्नो गन्तव्य निश्चित गरे। केही क्षणपछि कमल र आराधना सुरक्षित बाहिर निस्किए। मानिसहरू सबै छक परे र खुसी पनि। मानिसहरू रोए, ताली बजाए, खुसीले कराए। असम्भव भएको थियो, होइन र? कुनै मेसिन वा विशेषज्ञहरूले होइन, तर एउटा सानो 12 वर्षको बच्चाको साहसले एउटा 3 वर्षको बच्चाको जीवन बाँचियो। त्यो दिन कमल एउटा हिरो जस्तै बने, किनभने ऊ निडर थियो। कमलले आफ्नो डरको बावजुद पनि काम गर्ने निर्णय गर्यो र उसलाई फुलमाला र अबिरले सम्मान गरेर जात्रा जस्तै गरी पुरै पोखरामा घुमाइयो। यो बहादुरीको कामपछि कमललाई काठमाडौँका थुप्रै राम्रा राम्रा विद्यालयहरूबाट निशुल्क पढाउने भनेर निमन्त्रणाहरू आए। साथै कमललाई धेरै संस्थाहरूले पुरस्कार पनि दिएर सम्मान गरे। भाइ बहिनीहरू, यो घटनाले हामीलाई साहस गरेर अरूको ज्यान बचाउनु, अरूको भलो गर्नु, अरूलाई दया गर्नु कति असल हो भनी सिकाउँछ। त्यसैले याद गर्नु, हामीलाई परमेश्वरले डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अरूको भलाइ गर्न कहिल्यै नडराउनु, तर कोही नदीमा डुब्दैछ र तिनलाई पौडी खेल्न पनि आउँदैन, तर पनि हाम फाल्नु भनेको मूर्खता हो। यस्तो बेलामा जोडले कराएर वरपरको मान्छेलाई जोड जोडले चिच्याएर आवाज निकालेर खबर वा सङ्केत गर्न भने हामी पक्कै सक्छौँ। परमेश्वरले हामीलाई शक्तिको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। त्यसैले हामीहरू कहिल्यै नबिर्सौँ कि तिमी हरेक प्रकारको समस्याहरूलाई जित्न सक्छौ, चाहे त्यो तिम्रो जाँचको चिन्ता होस्, घर परिवारको चिन्ता होस्, आफ्नो करियरको चिन्ता होस्, तर पनि तिमीले विजय प्राप्त गर्ने नै छौ। यो वचनलाई सधैँ मनमा राख, ताकि हामीहरूले अरूको सेवा गर्न, न्यायको निम्ति काम गर्न हामीलाई साहस र आँट चाहिन्छ। यो मात्र नभएर प्रेम र संयमता पनि आवश्यक छ। यो हामी परमेश्वरबाट पाउन सक्छौँ। साना बालबालिकाहरूसँगको तपाईहरूको सेवकाई महत्त्वपूर्ण छ, जसद्वारा परमेश्वरको महिमा भइरहेको छ। यदि तपाईहरूलाई यस खण्डबारे थप जानकारी आवश्यक परेमा तलको लिङ्कमा जान सक्नुहुन्छ। यस्तै बाइबल पदहरू लिएर अर्को हप्ता हामी फेरि पनि आउने नै छौँ। त्यतिन्जेलका लागि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैलाई जय मसीह।